हामीलाई जम्मा मोबाइल ब्याङ्किङ मार्फत अथवा ब्याङ्कबाट ब्याङ्कमा खातामा जम्मा गर्नेको मान्छेको सङ्ख्या चाहिँ 103 जनाले गर्नुभएको छ। 103 जनाले गरेको लिस्ट चाहिँ यहाँनिर छ, तपाईँहरूलाई म देखाउन सक्छु। उहाँहरूले यसमा चाहिँ सहयोग हाल्नु भएको छ। ललिता खत्रीको नाममा हाल्नु भएको थियो। ललिता खत्री भनेको नवीन खत्रीको श्रीमती हुनुहुन्छ, उहाँको नाममा चाहिँ हाल्नु भएको छ। र सबैले 103 जनाले सहयोग गरेको ब्याङ्किङमा है, ब्याङ्कबाट ब्याङ्कमा ट्रान्सफर गर्नुभएको जम्मा पैसा चाहिँ 6,08,473 रुपियाँ छ। 6,08,473 रुपियाँ चाहिँ ब्याङ्कमा उहाँहरूले हालिदिनु भएको छ है। अब ठेली मार्फत नगद सङ्कलनको कुरा आयो। ठेली मार्फत नगद सङ्कलन चाहिँ 96,000 रुपियाँ भएको छ ठेली मार्फत। र अहिले पनि यो सङ्ख्या बढ्दै गएको छ। मैले तपाईँहरूलाई भन्न सक्छु, अहिले पनि केही व्यक्तिहरूले सहयोग अझै जारी राख्नु भएको छ। उहाँको परिवारको लागि, उहाँको बालबच्चाको लागि त्यो सहयोग चाहिँ निरन्तरता दिनुभएको छ। यो एकदम सराहनीय पक्ष छ होइन। यसको लागि पनि म यहाँ यो कुरा गर्न चाहेँ। र टोटल सबै जम्मा रकम चाहिँ हाम्रो 7,38,500 यो भएको छ जम्मा टोटल रकम। र खर्च रकम, खर्च मैले भने हाम्रो अनुमानित खर्च रकम छ। यसमा हामीले मोटो मोटो हामीले लिएको पैसा हामीले दिँदाखेरि त्यो पैसा फिर्ता गर्दाखेरि र नवीन खत्रीको माइतीबाट आएको पैसा, इष्टमित्रले ऋण भनेर दिएको पैसा जोड्दै जाँदाखेरि खर्च चाहिँ 2,80,000 रुपियाँ भएको छ। यो कहाँनिरबाट खर्च कहाँनिरबाट अन्त्य भन्नु होला, यो खर्च कहिलेदेखिको भनेर पनि यहाँ स्पष्ट पार्नुपर्छ। मैले नवीन खत्री बचाउँ अभियान चलाउनको दिनबाटको खर्च र आजसम्मको नवीन खत्रीको 13औं दिनको शुद्ध शान्ति हुँदासम्मको खर्च चाहिँ आम्दानी र यो व्यय खर्च हो है। सहयोग र यो हामीले खर्च गरेको रकम चाहिँ यो हो। यसबाट उ गर्दा जाँदा अब कति बच्छ आफूले क्यालकुलेसन गर्नुहोला। दुःखद घडीमा छौँ। यस दुःखद घडीलाई शक्तिमा बदल्ने प्रयास गरिराखेका छौँ र स्वर्गीय नवीन खत्रीको आज 13औं दिनको पुण्य शुद्ध शान्ति कार्यक्रममा उपस्थित हुँदै गर्दा सबै इष्टमित्रहरू भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै नवीन खत्रीलाई चाहिँ सम्झिराखेको अवस्था हो। र सबैलाई पहिला आग्रह के गर्न चाहन्छु भने हामीले एउटा होनार मान्छेलाई गुमाउन पुगेका छौँ र अझै पनि हामीले शक्तिमा हाम्रो शक्ति चाहिँ अडिग रहनुपर्छ। उहाँको स्वर्गारोहणले हामी सबै स्तब्ध छौँ, मर्माहित भएका छौँ र आगामी दिनमा यस्तो घटनाहरू हामी सबैको घरमा घट्न सक्छ। दैवको प्रकृतिलाई कसैले रोकेर रोकिँदैन। स्वतः यो एउटा विज्ञानको नियम पनि हो। पूर्ववक्ता मित्रले भने जस्तै यहाँ उभिएर दुई चार कुरा गर्दै गर्दा मैले भन्नै पर्ने हुन्छ नवीन खत्रीको बारेमा र उपचारमा खट्ने बेलामा भएका कुराहरू र उसलाई उपचार गर्दै जाँदा उसको मृत्यु भएका कुराहरू चाहिँ गर्नुपर्छ। र विगत 9 महिनादेखि चाहिँ बिमारी भई एउटा गम्भीर बिमारीले ग्रसित भएको नवीन खत्रीलाई यतिखेर हामीले बचाउन नसकेर श्रद्धाञ्जली कार्यक्रममा नै उपस्थित भएका छौँ र हाम्रो बोल्ने वक्ताहरूले भनिसक्नु भएको छ। र मैले पनि बालकृष्ण समले भने जस्तै त्यही शोकलाई सम्झँदै वास्तवमै हाम्रो नवीन खत्रीको घरमा अथवा मेरो यस ससुरालीमा अत्यन्त दुःख परेकै हो। आर्थिक हिसाबले हेर्दाखेरि अब सबैले देख्नु भएको छ, यहाँ वर्णन गर्नुपर्ने केही जस्तो लाग्दैन मलाई। र अब उपचार गर्दै जाने क्रममा सबै कुरा पैसाले नै म्यानेज गर्ने कुरा रहेछ। अब पैसा भएपछि उपचार हुने, पैसा नभएपछि मान्छे अकालमै मृत्यु हुने पनि हुन्छ। यो पनि अकालमै मृत्यु हो, तर हामीले थोरै ढिला गऱ्यौँ, थोरै ढिला गर्न पुग्यौँ। त्यो हाम्रो कमजोरीको कारणले होइन। यसमा स्पष्ट सबैलाई के गराउन चाहन्छु भने प्रयास गर्दै जाँदाखेरि डक्टरहरूले दिएको रिपोर्टलाई फलो गर्दै जाँदाखेरि दाग भनेर काठमाडौँबाट फर्किसकेपछि, न्युरो हस्पिटलबाट फर्किसकेपछि आखिरी त्यो ट्युमर रहेछ तर दाग जस्तो देखिन्छ भनेर चाहिँ मलाई फर्काइसकेपछि 4-5 महिनासम्म त्यही एमआरआईलाई अथवा त्यही डक्टरले दिएको रिपोर्टलाई फलो गर्दै जाँदा बिमारी एकातिर उपचार एकातिर भएको जस्तो अनुभूति भयो। त्यति भइसकेपछि एकपछि अर्को अङ्ग गुमाउँदै जानुभयो। गुमाउँदै जाने क्रममा यहाँसम्म कि शरीरका महत्त्वपूर्ण अङ्ग भनेको आँखा, हात, खुट्टा नै हो। सुरुमा दायाँ आँखा गयो, त्यसको लगत्तै 3 महिना पछाडि बायाँ आँखा जान पुग्यो। दुवै आँखा गइसकेपछि अझै टाउको दुखाइ चाहिँ एकदमै बढ्दै गयो। जाँदाखेरि समस्या के हो त भनेर खोज्दै जाँदा लुम्बिनी प्रादेशिक हस्पिटल बुटोलमा गएर त्यहाँ एमआरआई गर्दा मात्र थाहा भयो कि यो ट्युमर हो भन्ने कुरा। ट्युमर हुन त हो, तर जस्तो क्यान्सरको बिमारीलाई पहिलो, दोस्रो, तेस्रो, चौथो स्टेप भएको जस्तै ट्युमरलाई पनि त्यस्तो स्टेप हुँदो रहेछ भन्ने मलाई अनुभूति भएको कुरा हो। किनभने ट्युमर सम्भवतः ठुलो भइसकेको भन्न खोजेको कुरा हो। 13 mm को ट्युमर चाहिँ प्रमाणित भइसकेको कुरा थियो। तर 13 mm त पुग्यो, तर त्यसलाई उपचार गरेर हामीले सक्थ्यौँ कि सक्दैनौँ भन्ने कुरा पनि हो। र बुटोलबाट जब काठमाडौँतिर लाने कुरा भयो अपरेसनको लागि, त्यतिखेर पैसाको जोहो जसरी भए पनि गर्नुपर्छ भनेर म चाहिँ दाङ फर्केर उनलाई चाहिँ त्यहीँ आइसियुमा राखेरै दाङ फर्कियो। 2 दिनभित्र सबैलाई आह्वान गरियो, सहयोगी मनहरूलाई, इष्टमित्र, वार्डा, पालिका, नवीन खत्रीलाई चिन्ने सबैसँग सम्पर्क गर्दै जाँदा हाम्रो नगद केही जम्मा भएर हामी चाहिँ त्यहाँबाट चाहिँ बिमारीलाई सिफ्ट गरेर काठमाडौँ लग्न सफल भयौँ। सफल भइयो। अझ बिमारी त एक दिनपछि अर्को दिन झन् गम्भीर अवस्थामा पुग्दै जाँदा डक्टरहरूले पनि कुनै ठोस डिसिजन नदिँदाखेरि पनि हामीलाई कता कता के हो त, यो के भइराखेको छ भन्ने कुरा हामी बिचमा अलमल परेकै थियौँ। र त्यस्तै गर्दै जाँदा बिमारी एकपछि अर्को थपिँदै गयो। त्यसैमा भयो ब्रेन ट्युमर छुट्टै छ, उसको तनाव छुट्टै छ, उसको पीडा छुट्टै भोगिराखेको मान्छेलाई त्यसैमा युरिक एसिड भेटियो, त्यसैमा थाइरोइड भेटियो, त्यसैमा चाहिँ निमोनिया भेट्दाखेरि अब यो निमोनिया भए पनि, थाइरोइड भए पनि, युरिक एसिड भए पनि यिनीहरूलाई कन्ट्रोल गरेर मात्र अपरेसन सक्सेस थियो भन्ने कुरा बुझ्नुपर्छ। डक्टरले भनेको कुरा पनि त्यही थियो। डक्टरले भन्नुभएको थियो नवीन खत्रीको बच्ने चान्स एकदमै न्यून छ चाहिँ भन्नुभएको थियो। न्यून भए पनि केही झिनो आश त थियो फेरि पनि। त्यही भएर जसरी भए पनि अपरेसन गर्छौँ भनेर सबैसँग हात फैलाइयो, सबैसँग एउटा आह्वान गरियो कि नवीन खत्रीलाई जसरी भए पनि बचाउनुपर्छ भनेर एउटा महाअभियान चलाइयो। चलाउँदै जाँदाखेरि हामीलाई आर्थिक हिसाबले कमी नहोला जस्तो अनुभूति बन्यो। र अब ठिक छ, आज हो कि भोलि अपरेसनको प्रोसेस गरौँ भन्दै जाँदा अपरेसन गर्नै नसक्ने स्थितिमा छ भन्ने कुरा नवीनको मृत्यु हुनको 2 दिन अगाडि मात्रै थाहा भएको थियो मलाई। तर अपरेसन गर्ने त हो, तर त्यसैमा पनि दुई चारवटा अरू रोग थपिँदाखेरि त्यसलाई कन्ट्रोल गर्दै जाँदाखेरि निधन हुन पुग्यो। त्यस पछाडि निधन भइसकेपछि नवीन खत्रीलाई बचाउन सकिएन नै भन्ने कुरा हो। यति गर्दै जाँदा अब सबैले सहयोग गर्नुभयो, देश विदेशबाट सहयोग गर्नुभयो, ठुला ठुला देशमा जानुभएको मान्छेहरूले आफ्नो औकात अनुसार गर्नुभयो। सबैलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु। र नवीन खत्री जस्तै हरेक बिमारीहरू कुना काप्चा कन्दरामा होइन यस्तो ठाउँमा रोगले ग्रसित भएर बस्नु भएको छ भनेपछि एउटा यसलाई पाठ सिकेर एउटा ठुलो सन्देश पनि हामीले यहाँबाट दिएका छौँ। यो विधिलाई अपनाउनु भयो भनेपछि सहयोग गर्ने सहयोगी मनहरूको चाहिँ कमी छैन भन्ने कुरा हामीले पुष्टि गरेका छौँ। त्यो भएको कारणले हामी यहाँसम्म आइपुगेका छौँ। र अब नवीन खत्रीको बारेमा कुरा गर्दै जाँदा अब आर्थिक सहयोग हामीले कतिसम्म जुटाउन सफल भयौँ भन्ने कुरा महत्त्वपूर्ण कुरा छ। र आर्थिक सहयोग हामीले आह्वान गर्दै जाँदाखेरि एउटा कुरा पनि के भन्न चाहन्छु भने यद्यपि नवीन खत्रीको अपरेसन नै भएको भएपछि पनि पचासौँ लाख रुपियाँ पनि खर्च गर्न सक्ने एउटा वातावरण निर्माण भएको थियो। एउटा ठुलो फराकिलो बाटो हामीले खोलेका थियौँ, जुन बाटोबाट नवीन खत्रीलाई बचाउने ठुलो योजना क्रिएट भइसकेको थियो, तर बिचमै उहाँको देहान्त हुँदाखेरि यो योजना स्टप हुन पुगेको हो। र जतिले पनि गर्नुभयो, जतिले सहयोग गर्नुभयो, उहाँहरूलाई हृदयदेखि परिवारको तर्फबाट, हाम्रो व्यक्तिगत तर्फबाट, यो गाउँ समाजको तर्फबाट, आफ्ना आफन्तको तर्फबाट हामी फेरि पनि हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। र उहाँहरूले गरेको सहयोग चाहिँ म सार्वजनिक गर्न गइराखेको छु। उहाँहरूले अत्यन्त मर्मका साथ, अत्यन्त गम्भीरताका साथ गर्नुभएको थियो र नवीन खत्रीलाई जसरी भए पनि बचाउनुपर्छ भन्ने एउटा ठुलो प्रयास गर्नुभएको थियो। हामी सफल हुन नसके तापनि एउटा ठुलो सन्देश चाहिँ दिन सफल भएका छौँ। नवीन खत्रीलाई दुई प्रकारले सहयोग गर्नुभएको छ मान्छेहरूले। एक प्रकारले सिधै बैङ्कबाट बैङ्कमा ट्रान्सफर गर्नुभएको छ मोबाइल ब्याङ्किङ मार्फत। एउटा के भएको छ भनेपछि हामीले सहयोग ठेली मार्फत चाहिँ गाउँबाट आर्थिक सङ्कलन गर्ने काम भएको थियो। सहयोग ठेली जम्मा 8वटा हामीले गराएका थियौँ। 8वटा हामीले गाउँघरमा इष्टमित्र जहाँ जहाँ हुनुहुन्छ आफ्नो पहलमा चाहिँ हामीले दिएका थियौँ। सहयोग ठेलीबाट आउने रकम करिब करिब अनुमानित रकम आइसकेको छ। अब उहाँ सहयोग ठेलीमा जोड्न मात्रै बाँकी नै हो, त्यो पनि हामीले घर परिवारसँग बसेर त्यो गर्नेछौँ। र हामीलाई जम्मा मोबाइल ब्याङ्किङ मार्फत अथवा ब्याङ्कबाट ब्याङ्कमा खातामा जम्मा गर्नेको मान्छेको सङ्ख्या चाहिँ 103 जनाले गर्नुभएको छ। 103 जनाले गरेको लिस्ट चाहिँ यहाँनिर छ, तपाईँहरूलाई म देखाउन सक्छु। उहाँहरूले यसमा चाहिँ सहयोग हाल्नु भएको छ। ललिता खत्रीको नाममा हाल्नु भएको थियो। ललिता खत्री भनेको नवीन खत्रीको श्रीमती हुनुहुन्छ, उहाँको नाममा चाहिँ हाल्नु भएको छ। र सबैले 103 जनाले सहयोग गरेको ब्याङ्किङमा है, ब्याङ्कबाट ब्याङ्कमा ट्रान्सफर गर्नुभएको जम्मा पैसा चाहिँ 6,08,473 रुपियाँ छ। 6,08,473 रुपियाँ चाहिँ बैङ्कमा उहाँहरूले हालिदिनु भएको छ है। अब ठेली मार्फत नगद सङ्कलनको कुरा आयो। ठेली मार्फत नगद सङ्कलन चाहिँ 96,000 रुपियाँ भएको छ ठेली मार्फत। र अहिले पनि यो सङ्ख्या बढ्दै गएको छ। मैले तपाईँहरूलाई भन्न सक्छु, अहिले पनि केही व्यक्तिहरूले सहयोग अझै जारी राख्नु भएको छ। उहाँको परिवारको लागि, उहाँको बालबच्चाको लागि त्यो सहयोग चाहिँ निरन्तरता दिनुभएको छ। यो एकदम सराहनीय पक्ष छ होइन। यसको लागि पनि म यहाँ यो कुरा गर्न चाहेँ। र टोटल सबै जम्मा रकम चाहिँ हाम्रो 7,38,500 यो भएको छ जम्मा टोटल रकम। र खर्च रकम, खर्च मैले भने हाम्रो अनुमानित खर्च रकम छ। यसमा हामीले मोटो मोटो हामीले लिएको पैसा हामीले दिँदाखेरि त्यो पैसा फिर्ता गर्दाखेरि र नवीन खत्रीको माइतीबाट आएको पैसा, इष्टमित्रले ऋण भनेर दिएको पैसा जोड्दै जाँदाखेरि खर्च चाहिँ 2,80,000 रुपियाँ भएको छ। यो कहाँनिरबाट खर्च कहाँनिरबाट अन्त्य भन्नु होला, यो खर्च कहिलेदेखिको भनेर पनि यहाँ स्पष्ट पार्नुपर्छ। मैले नवीन खत्री बचाउँ अभियान चलाउनको दिनबाटको खर्च र आजसम्मको नवीन खत्रीको 13औं दिनको शुद्ध शान्ति हुँदासम्मको खर्च चाहिँ आम्दानी र यो व्यय खर्च हो है। सहयोग र यो हामीले खर्च गरेको रकम चाहिँ यो हो। यसबाट उ गर्दा जाँदा अब कति बच्छ आफूले क्यालकुलेसन गर्नुहोला। र यति भएको छ। र अब अन्तिममा यो दुःखद घडीमा पर्न गएको अत्यन्त मर्माहित भएका छौँ। मैले भने यो परिवार एकदम मर्माहित भएको छ। यसलाई अझ शक्तिमा यस परिवारलाई शक्तिमा बदल्ने एउटा ठुलो शक्ति प्रदान गरून् भन्ने लाग्छ मलाई दैव भगवानले। र यस परिवारलाई सधैँभरि यस्तो दुःखबाट टाढा राखुन् भनेर प्रार्थना गर्न चाहन्छु। यति भन्दै आफ्ना दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु।